साथीहरू नमस्कार। नेपालको परिस्थितिले भनौँ या आफ्नो व्यक्तिगत इच्छाले पनि धेरै नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ र थोर बहुत पैसा कमाइ नै राख्नु भएको छ। धेरैको मनमा यहाँ विदेशमा कमाएको पैसा चाहिँ नेपालमा कसरी लगानी गर्ने भन्ने रहेको छ। विदेशमा कमाएको पैसा आफ्नै देशमा लगानी गर्ने, आर्थिक रूपमा सुरक्षित हुने र दीर्घकालीन आम्दानीको स्रोत बनाउन धेरैजना चाहनुहुन्छ। अब नेपालमा लगानी गर्दा त्यहाँको कानुनी प्रक्रिया, लगानीका क्षेत्रहरू, सम्भावित जोखिम र नाफाका अवसरहरूको बारेमा राम्रोसँग बुझ्न आवश्यक छ। यस भिडियोमा चाहिँ हामीले तपाईहरुले विदेशमा कमाएको पैसा नेपालमा कसरी लगानी गर्ने भन्ने विस्तृत जानकारी दिन गइरहेका छौँ। पहिलो कुरा त साथीहरू, यदि नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने सकभर ब्याङ्किङ सिस्टम प्रयोग गर्नुहोस्। हामीले कानुनी तरिका अपनाउनु जरुरी छ। पैसाको लोभमा अलिकति बढी रेट पाउँछ भन्दैमा गैर कानुनी बाटोहरू अपनाउनु हुँदैन। ले नेपालमा रहेको आफ्नै खाता वा आफ्नो आफन्त खातामा पठाउन ब्याङ्किङ सिस्टम यथेष्ट मात्रामा रहेको छ। Swift, remittance, Remitly, wire transfer, Wise जस्ता अनेकौँ एपहरू छन् जुन तपाईँ आफ्नो मोबाइलबाट आफै ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि त्यो छैन भने पनि तपाईँहरूले रेमिटेन्स कम्पनीहरू धेरै छन्, Western Union, MoneyGram, World Remit, IME Pay, Prabhu लगायतका धेरैवटा त्यस्ता प्लेटफर्महरू छन्। ती प्लेटफर्महरू प्रयोग गरेर तपाईँले नेपालमा रहेको आफ्नो आफन्तहरूको खातामा अथवा उहाँहरूले पाउने गरी पठाउन सक्नुहुन्छ। अहिले त इसेवा, खल्ती, आइएमई पे जस्ता डिजिटल वालेटहरू पनि छन्। कनेक्ट आइपिएस पनि गर्न सकिन्छ। कृपया गैर कानुनी तरिका जस्तै हुन्डी वा अन्य अनधिकृत माध्यमहरू प्रयोग नगर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कले सधैँ निगरानी गरिरहेको हुन्छ। फेरि पनि मेरो अनुरोध छ। अब नेपालमा कस्तो ठाउँमा लगानी गर्न सकिन्छ र केमा गर्दाखेरि चाहिँ राम्रो प्रतिफल पाइन्छ, रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा गर्न गइरहेको छु। सबभन्दा सुरुमा आउँछ रियल इस्टेट। तपाईँले घर र भवनहरू निर्माण गरेर अथवा सिधै घर किनेर आफ्नो आय बढाउन सक्नुहुन्छ। सहरका महत्त्वपूर्ण स्थानहरूमा घर जग्गा किन्नुहोस् र मूल्य वृद्धि भएपछि बेच्नुहोस्। यदि तपाईँलाई बेच्ने इच्छा छैन भने घर वा अपार्टमेन्ट बनाएर मासिक भाडामा लाएर आम्दानी पनि गर्न सक्नुहुन्छ। तपाईँले कमर्सियल प्रपर्टी, पसल, कार्यालय वा गोदामको लागि मिल्ने गरी बनाउन सक्नुहुन्छ। त्यहाँबाट पनि आकर्षक आम्दानी हुन जान्छ। अहिलेको सन्दर्भमा नेपालमा REIT, real estate investment trust पनि सुरु भइसकेको छ। यसले प्रत्यक्ष जग्गा किन्नुभन्दा सजिलो तरिकाले रियल इस्टेटमा लगानी गर्न सकिन्छ। यदि तपाईँ अब विदेशबाट फर्किन्छु, नेपालमै बस्छु भन्ने भने सानो व्यवसाय गर्न सक्नुहुन्छ तपाईँले, होइन? जस्तो केएफसी, पिज्जा हट अथवा अन्य अन्तर्राष्ट्रिय ब्रान्डका फ्रेन्चाइजहरू लिएर काम गर्न सक्नुहुन्छ। होटल र रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ। नेपालमा पर्यटन क्षेत्र बढ्दै गएकोले यो पनि एउटा आकर्षक व्यवसाय हुनसक्छ। तपाईँले अमेजन, दराज, फ्लिपकार्ट जस्ता प्लेटफर्महरू प्रयोग गरेर अनलाइन व्यापार गर्न सक्नुहुन्छ। कृषि, कपडा, फर्निचर लगायतको उत्पादन व्यवसाय गरेर पनि तपाईँले आम्दानीको स्रोत बढाउन सक्नुहुन्छ। र म अब अर्को सेक्टरको कुरा गर्न गइरहेको छु। यो सेक्टर पनि अति नै महत्त्वपूर्ण छ। त्यो सेक्टर हो फाइनेन्सियल सेक्टर। यदि तपाईँको रुचि वित्तीय क्षेत्रतर्फ छ भने निम्न क्षेत्रहरू तपाईँको लागि आकर्षक हुनसक्छ। पहिलो त सेयर मार्केट अथवा स्टक मार्केट। हाम्रो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर खरिद बिक्री गरेर नाफा कमाउन सकिन्छ। दोस्रो म्युचुअल फन्ड, यो पनि अहिले निकै बढिरहेको छ। यदि तपाईँले प्रत्यक्ष सेयर बजार बुझ्न सक्नुहुन्न भने म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नजिकमा पर्ने लघुवित्त वा सहकारीहरूमा पनि लगानी गरेर दीर्घकालीन प्रतिफल कमाउन सक्नुहुन्छ। तर सहकारीहरूमा लगानी गर्दा विशेष ध्यान पुर्याउनु होला। सहकारीको अवस्था कस्तो छ भन्ने कुरा तपाईँले अब अहिलेको न्युजहरू हेरेर पनि थाहा पाइराख्नु भएको होला। र अहिले म चौथो सेक्टरको कुरा गर्न गइरहेको छु। चौथो सेक्टरको कुरा गर्नुपर्दा कृषि र प्रविधिमा लगानी। नेपाल एक कृषि प्रधान देश हो। नेपालमा कृषिको अत्यन्तै धेरै सम्भावना छ। यो परापूर्व कालदेखि नै गर्दै आएको व्यवसाय पनि हो। नेपालमा बसेर व्यावसायिक कृषि गर्न सकिन्छ, जस्तै चिया, कफी, अलैँची, अदुवा, जडीबुटीहरू, फलफुलहरू आदिमा लगानी गर्न सकिन्छ। यसको अलावा पनि तपाईँले चाहिँ गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने कामहरू पनि गर्न सक्नुहुन्छ र ती उत्पादनहरूको चाहिँ बजारीकरण पनि गर्न सक्नुहुन्छ। मासु पसल खोल्न सक्नुभयो, तपाईँले डेरी उद्योग खोल्न सक्नुभयो। यी कामहरू चाहिँ तपाईँले एक्लै नगरेर सामूहिक लगानीमा पनि गर्न सक्नुहुन्छ। तपाईँसँग क्षमता र योग्यता छ भने तपाईँले software company, mobile app development, web डेभलपमेन्टमा काम गर्न सक्नुहुन्छ र कल सेन्टर खोल्न पनि सक्नुहुन्छ। टुरिज्मको कुरा मैले अघि नै पनि गरिसकेको थिएँ। टुरिज्ममा पनि अत्यन्तै सम्भावना छ र नेपाली विद्यार्थीहरू अहिले विदेश जाने लर्को एकदमै बढिरहेको अवस्थामा तपाईँले चाहिँ नेपाल गएर आफूसँग तपाईँको त्यो अनुसारको क्षमता छ भने एजुकेसन कन्सल्टेन्सी पनि खोल्न सक्नुहुन्छ। र अर्को सेक्टर छ हाइड्रो पावर र ऊर्जा। नेपाल नवकिरणीय ऊर्जा उत्पादनमा निकै अगाडि पनि छ। पानीको धनी देश पनि हो नेपाल। यदि नेपालमा गएर तपाईँले जलविद्युत सेक्टरमा लगानी गर्नुभयो भने पनि राम्रो फाइदा हुनसक्छ। सरकारसँग साझेदारी पनि गर्न सकिन्छ PPP कार्यक्रम अन्तर्गत। यो भनेको सार्वजनिक निजी साझेदारी हो। र यी क्षेत्रहरू बाहेक पनि तपाईँको विज्ञता के छ, तपाईँको रुचि के छ, त्यो सबै कुरालाई मध्यनजर गरेर तपाईँले लगानी गर्न सक्नुहुनेछ। तर लगानी गर्दा धेरै कुराहरूमा ध्यान दिनुपर्नेछ। ती कुराहरूको म यहाँ थोरै चर्चा गर्न गइरहेको छु। पहिलो कुरा रह्यो रिस्क म्यानेजमेन्ट अथवा जोखिम व्यवस्थापन। तपाईँले लगानी गर्नु अघि कुन क्षेत्रमा मुनाफा राम्रो छ भनेर अनुसन्धान गर्नुहोस्। सम्पूर्ण पैसा एउटै क्षेत्रमा मात्र लगानी नगरी विभिन्न क्षेत्रमा बाँडेर लगानी गर्नुहोस्। र नेपालमा कानुनी तथा वित्तीय विज्ञहरू पनि छन्, उहाँहरूसँग पनि परामर्श लिनु। यदि तपाईँलाई एकल लगानी गर्न गाह्रो लागेमा ट्रस्टेड पार्टनरहरू खोजेर संयुक्त लगानी गर्नुहोस्। नेपालका ठुला व्यवसायी, लगानीकर्ता वा प्रविधि विज्ञहरूसँग सहकार्य गर्न सकिन्छ। नेपालका ठुला ब्याङ्कहरूसँग सहकार्य गरेर ठुलो लगानी सुरक्षित गर्न सकिन्छ। कतिपय परियोजनाहरूमा त ब्याङ्कबाट ऋण वा अथवा सहुलियत दरमा समेत ऋण पाइन्छ अथवा लगानी पाइन्छ। त्यसैले साथीहरू, लामो समयसम्म विदेश मात्रै बस्ने भन्दा पनि विदेशमा कमाएको पैसालाई नेपालमा लगानी गर्ने र बिस्तारै एउटा एक्जिट प्लान बनाएर नेपालमै गएर व्यवसाय गर्ने सोच राख्नुपर्छ। तर विदेशमा कमाएको पैसा नेपालमा लगानी गर्दाखेरि दीर्घकालीन रूपमा लाभदायी बनाउन सक्ने रणनीतिहरू अपनाउनुपर्छ। केही रणनीतिहरूको कुरा गरौँ। सकभर कम जोखिमयुक्त र दीर्घकालीन लगानी रोज्नुहोस्। बजारको विश्लेषण नियमित रूपमा गर्नुहोस् र अपडेट भइरहनुहोस्। पुनः लगानीको रणनीति बनाउनुहोस्। डिजिटल तथा अनलाइन अवसरहरूको खोजी गर्नुहोस्। सही सल्लाहकार र व्यवस्थापनको टोली बनाउनुहोस्, अनि मात्र जोखिम न्यूनीकरण हुन्छ। तपाईँले सही क्षेत्र छानेर लगानी गर्नु भएन भने तपाईँले विदेशमा वर्षौँ लगाएर कमाएको पैसा एक झट्कामा पनि सकिन सक्छ। त्यसैले साथीहरू, विदेशमा कमाएको पैसा नेपालमा इन्भेस्ट गर्दा सबैभन्दा पहिले त कानुनी प्रक्रिया पुरा गर्नु आवश्यक छ। रियल इस्टेट र स्टक मार्केटहरू एकदमै लोकप्रिय छन्। ती क्षेत्र लगायत हाइड्रो पावर सेक्टरमा पनि अत्यन्तै ठुलो सम्भावना छ। तर तपाईँले नेपालमा लगानी गर्दै हुनुहुन्छ भने विज्ञसँग मात्रै सल्लाह लिएर काम गर्नु। मैले अघि पनि भनिसकेँ, सकभर नेपालमा पैसा ल्याउँदाखेरि ब्याङ्किङ च्यानलको मात्रै प्रयोग गर्नुहोस्। रियल इस्टेट, अन्य कुनै व्यवसाय, स्टक मार्केट वा कृषि क्षेत्रमा लगानी गर्नुहोस्। सकभर डाइभर्सिफाई गर्ने, विविधीकरण गर्ने रणनीति अपनाउनुहोस् ताकि एउटा क्षेत्र डुब्यो भने पनि अरू क्षेत्रबाट तपाईँले उल्लेखनीय नाफा कमाउन सक्नुहोस्। यी त भए मेरा कुरा साथीहरू। तर धेरै साथीहरूको मनमा के छ भने नेपालमा लगानी गर्ने वातावरणै छैन, नेपालमा व्यवसाय गरेर डुबेर विदेशमा आइयो, यस्ता कुराहरू धेरै साथीहरूबाट सुनिन्छ। कृपया राम्रोसँग सोच विचार मात्र गरेर नेपालमा लगानी गर्नुहोला। यहाँहरूलाई मेरो शुभकामना छ। हस्, धन्यवाद। यदि तपाईँहरूलाई आजको कन्टेन्ट मन पर्यो र आगामी दिनमा पनि यस्तै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।